सिक्किममा किन जानुपर्छ भनेर भन्दाखेरि सिक्किमको दार्जिलिङ चाहिँ इन्टिग्रल पार्ट, अभिन्न भूभाग भएको कारणले गर्दा जानुपर्छ। भोलिको दिनमा गोर्खाल्यान्ड माग्नेहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, सिक्किम-दार्जीलिङ एकीकरण भयो भने सिक्किम एन्ड गोर्खाल्यान्ड कसरी बनाउन सक्छ भनेर भन्दाखेरि सिक्किमको लेजिस्लेटिभ एसेम्ब्लीमा गइवरिकन हामीले एउटा रेजुलेसन ल्यायो भने लेजिस्लेचरहरूले एउटा विधायकहरूले एउटा रेजुलेसन लगायो भने भोलिको दिनमा सिक्किम एन्ड गोर्खाल्यान्ड हुन्छ। ठिक त्यही प्रकारले जुन प्रकारले क्यालकाटालाई कोलकाता बनाएको जस्तो सिक्किम एन्ड दार्जिलिङ हुन्छ नि, सिक्किम एन्ड गोर्खाल्यान्ड हुन्छ नि, त्यसले गर्दाखेरि गोर्खाल्यान्ड हामी त्यसरी पनि माग्न सक्छौँ। गोर्खा राष्ट्रिय कङ्ग्रेस तपाईँहरू समक्ष आज आएको छौँ। सबैलाई हार्दिक अभिनन्दन र स्वागत जताउँदछु। र खास कुरो चाहिँ के हो भने गत 4 तारिक 6 महिनाको दिन जीएसएस वा गोर्खा सेवा सेनाले सिक्किम जान भनेर भनिएको थियो अनि हामीलाई पनि निमन्त्रणा दिएको कारणले गर्दा हामी सिक्किमको होम डिपार्टमेन्टमा गएको थियौँ। र होम डिपार्टमेन्टमा जाँदाखेरि यो आरटीआईको हेरिङ थियो। यो आरटीआईको हेरिङमा चाहिँ हाम्रो सुभाष मणिको नाममा गरेको कारणले गर्दा स्पेसल सेक्रेटरीले त्यहाँनिर चाहिँ उहाँलाई भित्र बोलायो। अरूलाई कसैलाई पस्न दिएन, म पनि पसेन, उनीहरूको पार्टीको पनि कोही पसेन। र भित्र डिस्कसन गरिसकेपछि फेरि हामी बाहिर आएर गेटमा प्रेस मिट गर्नेवाला थियो, तर अलिक बाहिर गरिदिनुहोस् भनेको कारणले गर्दा हामीले गान्तोकमै अलिकति बाहिर प्रेस मिट वा प्रेसलाई सम्बोधन गऱ्यौँ। र यो सम्बोधनमा जुन प्रकारले भित्र के कुरा कति भएको थियो सुभाष मणि सिंहले त्यो अनुसारले व्याख्या गर्यो होला, हामी त थिएन भित्र। र यो हिसाबले चाहिँ उहाँले व्याख्या गर्दाखेरि अनि मैले मेरो तर्फबाट चाहिँ आर्टिकल 371 को क्लज एच भनेको के हो त्यो विषयमा व्याख्या गरिएको थियो। र यो भयो सक्यो कुरा। अनि हामी यता आएको थियौँ। भोलिपल्ट चाहिँ के अरे होम डिपार्टमेन्ट नै के भएर हो कुनै उहाँहरूले एफआइआर गरेछ। अनि पर्सिपल्ट हिजोको दिनमा चाहिँ उहाँहरूलाई पक्राउ गर्यो। र पक्राउ गर्दाखेरि विशेष आधार चाहिँ त्यो कार्डमा स्टेट चिफ कन्भेनर भनेर नोएल शर्मा, चिफ कन्भेनर भएर विक्रम आदि, अनि यता कन्भेनर भएर सुभाष मणिको नाम दिएको थियो। त्यो लोगोको न्यु देखाएर पक्रेको थियो। यद्यपि यो पक्राउ एउटा राजनीतिक पक्राउ भएको कारणले गर्दा राजनीतिक, कानुनी अनि संवैधानिक ढङ्गमा हामीले क्रियाकलाप गर्दाखेरि पक्रेको कारणले गर्दा हामी गोर्खा राष्ट्रिय कङ्ग्रेस यद्यपि अलग अलग हाम्रो एकाइहरू हुँदा हुँदा पनि हामी यो मुद्दा चाहिँ एउटै भएको कारणले गर्दा यो जुन चाहिँ कानुन छ पक्राउ, यसमा हामी घोर विरोध र भर्सना गर्दछौँ। यसको लागि किनभनेदेखिलाई हामीले कानुनी ढङ्गमा संवैधानिक ढङ्गमा गरेको छौँ। अनि फेरि अर्को कुरो, जुन कानुन छ, जुन संविधान छ, भारतवर्षको भएको कारणले गर्दा जुन धाराहरू लगाएको छ त्यसमा फेरि कानुन र कोर्ट्स वा संविधान र कानुनको कुराहरू भएको कारणले गर्दाखेरि हामी न्यायलाई, न्यायाधीशमाथि पुरा पुरा विश्वास गर्छौँ। आउने दिनमा उहाँहरूले सही ढङ्गले यो हाम्रो जति पनि पक्राउ परेका कर्मीहरू छ, योद्धाहरू छ, मातृभूमिका लागि लडाइँ लडिपरेका योद्धाहरूलाई सही ढङ्गमा एउटा जजमेन्ट वा फैसला दिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। अनि सिक्किम सरकारलाई हामी यति भन्न चाहन्छौँ, उनीहरूले कुनै क्राइम गरेको छैन, उनीहरूले कुनै प्रकारको ठुलो प्रकारको लडाइँ झगडा पनि गरेको छैन। अनि यो के हो भने यो लडाइँ झगडा नभएर संविधान अनि कानुनी ढङ्गको कारणले गर्दा दार्जिलिङ, दार्जिलिङवासी अनि सिक्किम अनि सिक्किमवासीको हितको लागि लडाइँ गर्दाखेरि उनीहरू पक्राउ परेको छ भने उनीहरू पनि एउटा राम्रो योद्धाहरू हुन्, राजनीतिक योद्धाहरू हुन्। उनीहरूलाई पनि राम्रो प्रकारले हेरचाह गरिवरिकन यो किनभनेदेखिलाई उनीहरू राजनीतिक के हो भने अहिले पक्राउ परेको भएको कारणले गर्दा उनीहरूलाई पनि त्यस्तो कष्ट नदिनुहोस् भन्ने हामी यहाँबाट निवेदन गर्दछौँ। यसै सन्दर्भमा भन्नुपर्दाखेरि पहिला एक वर्ष हाम्रो गोलेसाब पनि पक्राउ परेको थियो, यसरी नै नेहरू पनि पक्रा परेको थियो, गान्धी पनि पक्रा परेको थियो, नेल्सन मण्डेला पनि पक्रा परेको थियो। भन्नुपर्दा जसले पनि जग्गा, जाति, मातृभूमि र जन्मभूमिको लागि केही पनि गर्छ भने जेल जानु त उसको लागि क्रेडेन्सियल हो, प्रमाण हो, सर्टिफिकेट हो। र तपाईँ तिनजना निर्धक्क बस्नुहोस्। तपाईँहरूले पनि सही ढङ्गले आफ्नो कानुनी ढङ्गले राम्रो प्रकारले प्लेस गर्नुहोस्। अनि सबैलाई दार्जिलिङवासी, कालिम्पोङवासी लगायत सिक्किमवासीहरूलाई पनि कुनै उग्र विचार लिएर नआउनुहोस्, किनभने यो जिन्दाबाद र मुर्दाबादको लडाइँ पटक्कै होइन, यो संविधान अनि कानुनको लडाइँ भएको कारणले गर्दा कानुनले आफ्नो तरिकाले जान्छ, संविधानले अरू आफ्नो तरिकाले जाने कारणले गर्दाखेरि कोही पनि यसमा आक्रोश हुने, रिसाउने काम छैन। फरक यति छ, हामीसँग जोडिएको एकाइ भएको कारणले गर्दा यो पक्राउको चाहिँ हामी भर्सना गर्छौँ।